नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुको माझमा मैले एउटा नयाँ भिडियो लिएर आएको छु। मैले एउटा भिडियो चाहिँ अलि अगाडि बनाइसकेको थिएँ। अब यसको यही भदौको अन्तिममा चाहिँ निमाविको अध्यापन अनुमति पत्रको विज्ञापन प्रकाशन हुनेछ भनेर चाहिँ भनेको थिएँ र तपाईहरुले धेरैले थाहा पाइसक्नु पनि भएको छ र त्यो भिडियो पनि हेरेर साथ दिनुभएको थियो र हेरि पनि रहनुभएको थियो। र आज चाहिँ शिक्षक सेवाले निमावि तहको अध्यापन अनुमति पत्रको प्रतियोगितात्मक परीक्षाको विज्ञापन आज मिति 2081 5 महिना 31 गते चाहिँ प्रकाशन गरेको छ। र यसको निर्णय भनेको 2081 5 महिना 26 गतेको निर्णय रहेको छ र यसमा चाहिँ विज्ञापन हुनुपर्ने भएकोले न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूबाट मिति 2081 5 महिना 31 गतेदेखि चाहिँ फारम भर्नुपर्ने समय भनेको 5 महिना 31 गतेदेखि चाहिँ भर्न सकिनेछ। उम्मेदवारहरूले आयोगले तोकेको अनलाइन दरखास्त फारम भरी आवश्यक सम्पूर्ण कागजातहरू, नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखतको नमुना, न्यूनतम योग्यताको लब्धाङ्क तथा तालिमको प्रमाणपत्रसहित सिङ्गल दस्तुरका लागि 2081 6 महिना 29 गतेसम्म र दोब्बर दस्तुरका लागि 81 7 महिना 6 गते रातिको 12 बजे भित्र आयोगको अनलाइन दरखास्त प्रणाली license.tsc.gov.np मार्फत चाहिँ दरखास्त भर्न सकिनेछ र पेस गर्न सकिनेछ। म्यादभित्र दाखिला नभएको र रीतपूर्वक पेस नगरेको दरखास्त उप कुनै कारबाही गरिने छैन भनेर यहाँ खुलाइएको छ। र झुटा विवरण तपाईँले भर्नुभयो भने त्यसको जवाफदेही तपाईँ स्वयं हुनुपर्नेछ। र सूचना तथा विज्ञापनको विस्तृत विवरण चाहिँ वेबसाइटमै tsc.gov.np मा राखिएको छ, त्यहाँबाट डाउनलोड गरेर पनि हेर्न सकिनेछ। तपाईँले यहाँ बुझ्नुपर्ने कुरो के छ भने शिक्षक सेवा आयोगको निमाविको अध्यापन अनुमति पत्रको दरखास्त दिनुपर्ने मिति भनेको 2081 5 महिना 31 गतेदेखि 2081 6 महिना 29 गतेसम्म रहेको छ सिङ्गल दस्तुरमा भने यसको दस्तुर चाहिँ करिब 700 जति लाग्ने रहेको छ। तपाईँले यसरी तपाईँ शिक्षक सेवा आयोगको लाइसेन्सको वेबसाइटमा गएर तपाईँले फारम पनि भर्न सक्नुहुनेछ। र अन्त्यमा भिडियो मन परे like, comment, share and subscribe पनि गर्न नभुल्नुहोला। धन्यवाद।